हाम्रो यात्रा सुरु भयो।
उता घुमेर आएको बाहिर।
जय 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 जय
आउने बित्तिकै आइहाल्ने कि पाइयो है।
जय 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 जय। कता हो?
खै त हामीलाई अटे ला फोटो आउँदैन नि अब।
ल यता बस है म। तिमी यता जाऊ न, देखेछ आइहाल्छ तिम्रो केही नआउँछ।
उहाँहरूलाई राखिदिनु भएछ।
ठिक छ ठिक छ।
ठिकै छ ठिकै छ।
जय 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 मनकामना,
उल्टो भयो।
जय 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 मनकामना,
पाल्पा।
जय माता दी, जय माता दी, जय मनकामना माता।
जय जय माता मनकामना, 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 जय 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 माता जय मनकामना, जय जय माता मनकामना, मनकामना, जय जय माता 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 मनकामना। सर्वै मंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य, प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी नारायणी नमोस्तुते। रोगानशेषा न पहंसि तुष्टा हृष्टा तु कामान् सकलान् भीष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताया श्रयतं प्रयन्ति। जय जय माता मनकामना, जय जय माता मनकामना, जय माता मनकामना, जय जय माता मनकामना,
एकदमै रमाइलो भइरहेछ।
मनकामना।
कस्तो इन्जोय भयो है?
आयो गयो।
कस्तो फिल भइरहेछ भन्नु? रमाइलो भइरहेछ नि?
ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे, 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 ओम क्लीं चामुण्डाय विचे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। यस्तो देखिन्छ है बताएर। जय देव जय देव। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे, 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 ओम ऐं ह्रीं। आयो अर्को पनि कति फास्ट जाँदैन तल।
9 मिनट लाग्छ हैन?
9 मिनट। एउटा तारमा
चार बल्ल 4 मिनट भयो।
एउटा तार घुम्ने त
एउटा तारमा यसरी बट्टा झुन्डाइदिएपछि यति रमाइलो।
ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय।
ओम शान्ति शान्ति शान्ति।
ओम शान्ति शान्ति शान्ति।
ल, आज 2082 साल ज्येष्ठ
यो चाहिँ
जेठ 15 गते
महिनाको 15 गते आज बिहिबारको दिन
केबल कारबाट लिएको तस्बिरहरू हो है। हामी चाहिँ यहाँ केबल
राजावादीहरूको आन्दोलन,
आन्दोलन,
कारमा मजाले
बजेट भाषण,
भाषण,
मनोकामना माताको दर्शन गर्न हामीले।
गणतन्त्र दिवस, मनोकामना यात्रा, हाम्रो पो भयो त रमाइलो।
यात्रा र हामीलाई हो भयो रमाइलो रमाइलो रमाइलो, वाह वाह वाह।
ए रमाइलो
यो गाडी नै आउँदो रहेछ यो बाटो।
गाडी आउँछ नि, होइन यो होइन अर्को बाटो आउँछ नि पछाडिबाट।
लाइफ भनेको यो हो नि दाजु।
ए यो नि रहेछ बाटो।
उता 0 किलोमिटरबाट गाडी फिलिली आउँछ।
0 किलोबाट आउँछ।
त्यो के अरे
अब यो बाटो चाहिँ यिनीहरूको लोकल बाटो होला।
यो होला त्यो गोर्खाली टायर उद्योगभन्दा माथितिर गएर जय जय माता मनकामना भन्दै आउनुपर्ने हुन्छ नि।
हो,
माता मनोकामना
पहिले पहिले हामी हिउँदमा आउँथ्यौँ, ए सुन्तला खान्थ्यौँ होइन र?
ओहो, सुन्तला के पाके हुन्थ्यो पहेँलो।
हिँडेर म दुईचोटि गएको छु।
अनि गीत आउँछ नि, मुङलिङको बजार मुङलिङको बजार, जता माया
अब
त्यता नजर
उतै छ नजर, किरे मिरे जाले रुमाल, किरे दामी छ जाले
कस्तो राम्रो।
जाली रुमाल
रुमाल।
यहाँ घर हुनेलाई त मजा आउँछ होला है।
है।
के मजा आउँछ यो जिन्दगी भने।
के हेर्दा हेर्दै
होइन, यहाँ बस्दाखेरि कि
होइन, केही हुँदैन।
ए डल्ला हेर बस्छ नि तेरो काम के हो
डब्बा हेर्नु, डब्बाभित्र के
होइन र?
होइन, काठमाडौँबाट आउने साथी बनाउने होइन त काठमाडौँ आइज केबी कल्चर, म त्यहाँ घरको छतमा बस्छु, बाई बाई गर्ने भनेर ऊ त्यो घर निकाले त गर्नु पाइएन।
उनीहरूलाई चढ्न पनि मन लाग्दैन होला। है
ए आयो डल्लो आयो, खाली खाली गइरहेको छ डल्लोहरू।
आयो, खाली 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 आयो।
किन माथिबाट डल्लो खाली आएछ?
ए होइन मान्छे कम छन् के त?
माथि होइन, घुमिरहेछन्,
माथि तल
हजुर होइन।
घुम्न माथि गए, पूजाआजा गरे,
पूजा गर्ने होला नि त मान्छे त।
पूजा आजा गऱ्यो, पूजा गर्छ नि त।
जय देव ए
अनि यहाँको लिनलाई त्यो खाली पनि आउनु पऱ्यो मान्छे, यहाँ तल चढ्न छ।
के हो त्यो डल्लो आइरहेको गएको हो, तलतिरको डल्लो त त्यहीँ देख्छु त।
आइरहेछ,
होइन भन्ने गइरहेको डल्लो रहेछ।
यो नेट मात्रै घर आउँदो रहेछ
गइरहेछ।
ए
है।
यो उसमा चाहिँ
आहा, कस्तो राम्रो सिन आयो है यो त।
त्यो कति कतिको दूरीमा चाहिँ हुँदो रहेछ।
हो नि।
कस्तो राम्रो खेत
भेरी ब्युटिफुल सिन है यो।
धान रोप्छ होला है।
हरियो डाँडामाथि हरू जोत्ने साथी हो माले हो तारे हो।
जोत्ने साथी
तपाईँ दुईजनालाई त भोट त लागेको छैन है, हामी त यस्तै हो, हाम्रो त पारै यस्तै हो है फेरि पारा।
पारा
पारा हो यो पारा।
त्यही भने लागेको छ भने तपाईँहरू गीत गाइदिनुहोस्, हामी गाइदिन्छौँ होइन र?
हामी जान्दैन।
हो र? तपाईँ कहाँबाट आउनुभयो?
कहाँबाट आउनुभयो?
पाल्पा।
ए
पाल्पा कुन ठाउँबाट आउनुभयो?
पाल्पाली ढाका
पाल्पा रामपुर र यो तानसेनको
रामपुर बिचमा।
त्यो हाम्रो
ए अनि त्यताको एउटा गीत गाउनु पऱ्यो बहिनी, ल गाइदिउँ।
कान्छनको जरा जता माया छ उतै
पाल्पामा हाम्रो ठुलो आश्रम छ यो पाल्पामा
त्यो ताउ रम्भा देवी मन्दिर
नजर।
माथि।
रमादेवी मन्दिर। ए
रम्मा रम्मा रम्मा
रम्मा
ल के आउँछ त्यता गीत एउटा केही गाइदिउँ न हौ, सुनिदिइहालौँ के हो पारा।
हुन्छ नि डल्लो
आउँदैन।
पाल्पाली ढाका टोपी सिरैमा भन्ने हुन्छ नि,
हामी छौँ भिरैमा।
साह्रै भित्र त के हो पारा?
भिरै हो नि त्यो त,
आमामामामा
लास्टै भिरो
भिर हो नि त।
के हो?
ल है ल है।
पहिलोचोटि आउँदा डराउँछ होला
होइन नहेर्ने नि त ल, आँखा तिमीले जान्छ पहिलोपल्टमा त अबै गर्दै डराउँछ होला नि।
कस्तो स्केचिङ गर्यो त है, यति यस्तो बट्टा बनाएर
हामी उस के अरे चन्द्रगिरीबाट जाँदाखेरि केबल कारै बन्द, अनि आवाज भएन।
है।
बिचमा रोकेको नि हामी।
अनि त्यतिखेर के गीत गाउनु पऱ्यो थाहा छ? कलकत्ते काइयो केस मेरो बाङ्गो टेबलमा ऐना छ, कलकत्ते काइयो केस मेरो बाङ्गो टेबलमा ऐना छ, पिरती मैले नलाएको होइन तकदिरमा रहेन छ, धनकै बाल गुणौला मायालाई भुलौला, धनकै बाल झुलौला मायालाई भुलौला।
यो गर्नु अलिकति राख्नुहोस् यो, अब ब्यागमा राख्नु, पछि चाहिँदैन, अब आउने बेला मात्रै चाहिन्छ।
ल कस्तो मजाको समयमा आयो, वाह। जय जय माता मनकामना, जय जय माता
आउने बेला चाहिन्छ र फेरि।
ल ल ठ्याक्कै आइयो।
मनकामना, जय जय।
ल
कान पनि टङ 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 गर्दो रहेछ जति
जय हो मातादी। कान
हो हो,
माथि गएपछि है, याद गर्नु हो।
टिङ गर्दो रहेछ।
दुईचोटि गर्यो किन यस्तो गर्दैन?
यो अलिकति हाई अल्टिट्युड भएर हो नि त यो।
के हो पारा टङ गर्छ अनि फेरि टङ गर्थ्यो, हाई अल्टिट्युडले गर्दाखेरि हो।
ल आइपुग्यो।
हो, कस्तो राम्रो बन्न लाएर हेर्नु त यसो।
वाउ, जय जय माता मनकामना, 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 जय जय
मनोकामना जय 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 हो भगवान। जय होस्।
ओम जयन्ती मंगला काली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
भद्रकाली कपालिनी दुर्गा क्षमा सदा नमः। जय मनोकामना माता रक्षा गरिदिइराख्नुहोस् भगवान। बसोस्
जय जय माता मनकामना, जय जय माता मनकामना।
जय परमेश्वर।
ओम ऐं ह्रीं क्लीं चामुण्डाई बिचे, ओम ह्रीं क्लीं चामुण्डाई बिचे, ओम ऐं
हो
कुद्यो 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 रेल कुद्यो
ह्रीं क्लीं। कुद्यो है कुद्यो, अब के हो यो पारा हो?
खोल्दै हिँड्यो त
हिँड्नु त।
सट्ट भयो नि अब त।
जय माता दी,
जय जय माता मनकामना। ल अब कति मिनट लाग्छ भन्ने कुरा यो भिडियोले नै बताउँछ।
जय हो भगवान। ह्याप्पी टाइम, ह्याप्पी थर्सडे होइन आज?
9 minute
Happy Thursday, have a wonderful time.
ल जय माता, माताले रक्षा गर्नुहोस्। यसरी हामी गइरहेछौँ।
आज अचम्मै भयो त नि।
आज अचम्मै
अब
हिजो बिहानदेखिको अहिलेसम्म
हामी
फेरि कान टङ्ग भयो एकपल्ट
यहाँ अलिकता अक्सिजन कम रहेछ, अल्टिट्युड कम रहेछ यो।
होइन त। वा ए दृश्य यतापट्टिको हेर्दै जाने, तलबाट आइरहेछन्। कति तल छ ल हेर्नु त।
होइन, यस्तो मिल्दो मिल्दो मान्छे हिँड्यो भने प्लानिङ बन्छ कि त्यो हो नि।
ऊ त्यहाँ तल छ ल। त्रिशुलीमा किन पानी त्यस्तो धमिलो हो?
अब बाढी आउनु थाल्यो।
बाढी आउनु थाल्यो नि त।
ए बाढी आउनु थालेछ नि त, नभए त हुनु।
अब ठाउँ ठाउँमा हिउँदामा बाटो खनेको माटो पानी पऱ्यो बगायो।
ए लिएर आउँछ ल। रोगा न शेषान पहंसि तुष्टा पृष्ठा तु कामान् सकलान् भीष्टान् त्वमाश्रितानां न विपन्नराणं त्वमाश्रिता याश्रयतं प्रयन्ति। यो जाडोमा आउने हो भने त यो बिचको दृश्य केही देखिँदैन, पुरै लागेको हुन्छ
यो बिचमा जम्मै सुन्तला बोट रहेछ।
यहाँनिर। हो है त सुन्तला, त्यहाँ त माथि पनि सुन्तला खुवाउँदै नि।
हो,
बदम खाएको ए माया सुन्तला छोडाको, झल्को आउँछ पुरानो जोडाको भन्ने एउटा गीत पनि गाउँदै क्या अरे।
गीत पनि आउँदो रहेछ आउनु चाहिँ।
के कसो
एकदम
थाहा भयो, थाहा भयो।
गीत होइन, गीत गाउँदै गयो भने मजा आउँछ होइन र?
अनि
हो, एकदम राम्रो।
धुस्स परेर बसेर केही फाइदा छ? रोमान्स का भी एक लेक्चर होना चाहिए। ल भन्दै
त्यो वरिपरिको मान्छेहरूले त फुलको खेती मात्रै गरे पनि धेरै बिक्री हुन्छ नि।
हुन्छ नि, होइन फुलको हुन्छ त्यतिखेर। अब अहिले कहाँ फुल हुन्छ र? अहिले त फुल हुने बेला भएन।
सिजन अनुसारको उनीहरूले फुल लगायो भने फुलबाट मनग्गे आम्दानी लिन सक्छ।
नि ए यो अर्को पनि आयो हाम्रो डब्बा। यहाँ चाहिँ हामी अहिले चाहिँ चारजना मात्रै छौँ र एउटा मात्रै हो, सजिलो, धेरै भिड
आउने बेला त चारजना मात्रै आउनु पाएको हो, उता मान्छे भिड भएर हो कि।
त्यो मान्छे भिडमा दुईजना खोज्दा भन्दा ओके भनेको थिएँ, छिराइदिइहाल्छ।
थियो। अहिले दुई दुईजना मात्रै हामी जान्छौँ भने नि हुन्थ्यो। आए मान्छेहरू अब कहाँबाट बेला भइसक्यो।
मान्छे माथि लाइनमा बसे धेरै जाम भयो, त्यहाँ तल चाहिँ मान्छे आउनु सकेको छैन।
सकेन हो, त्यो
तै भाइले गरेर बस्नु त पाएँ, हामी त दाइले पनि भन्नु पाइहाल्नु भयो आनन्दले।
पायो पायो। धेरै धेरै धन्यवाद दियो भाइलाई, हो नि त।
अनि धेरै
फेरि पनि धन्यवाद
धेरै
हस् भन्दैन
ल धन्यवाद दिने पड्काउने के हो पारा
त्यो भाइ भइहाल्यो नि।
होइन र? म त धन्यवाद दिएँ भने त कमसेकम सम्मान भयो, पड्काइहाल्ने के हो पारा?
पारा के हो, पानी पारा
पाडा के हो,
कहाँ हो पारा?
पाण्डे पारा
बाटो यही रहेछ हजुर।
यो होइन दाजु, बाटो त उताबाट आउँछ नि, मन्दिरबाट उताबाट आउँछ।
गाउँको लागि मात्रै, गाउँको लागि मात्रै होला।
यताबाट पनि हिँड्दै होला नि,
गाउँको लागि यो सानो गरे हुनु होइन, उताबाट ठुलै गाडीहरू आउँछ नि, डबल छ गाडी। यो त एकै केटाहरूको डाङकोटाहरूको हो।
केबल कार आइरहेछ है।
हेर्नु उताका त अब योबाट अर्को एउटा डाँडो सिधेपछि त पुगिहाल्यो नि त।
पुगिहाल्यो त।
के रहेछ
मन्दिरमा आउने पनि आउँदो रहेछ यो बाटो। हो
यता? यो के सर्टकट यता के बाटो हो नि, तर
पैसा कम हुनेहरू पैसा खर्च नगर्नेहरू आइहाल्छ नि।
होइन, तपाईँको दुईजना 7 दुना 14, 1500 रुपियाँ लाग्ने छ होइन। अनि 1500 त मजाले खाएर मजाले मोटरसाइकलमा सरेर आउनु मजा आउँछ।
आउँदा सजिलो हो नि। अनि जय जय हो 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 होइन
तर यसको मजै अर्कै छ नि त फेरि।
मजै अर्कै छ, यसमा बसेपछि आनन्द स्वर्गै पुगे जस्तो छ।
हामी पहिला हिँडेर जाने बेला यो नबन्दाखेरि कति दुःख पाउँथ्यौँ।
कति दुःख पाउँछ
होइन, त्यो पनि रमाइलो थियो। हामी उता हामी घोरेनी कटेर लट्ठी टेकेर जानु पर्थ्यो।
ओहो कति रमाइलो। अनि त्यो बोटमुनि भात पकाएर खाएको सिल्भरको डेक्चीमा कति मिठो।
हामीले चाहिँ त्यसरी खाइनौँ, हामी चाहिँ हिँडेर यहाँ आएर खान्थ्यौँ,
म त बोको भोलि हिँडाएर लिएर गएको माथि
बोकेर लिएर जाने। आमै
बोटमुनि बसेर अनि त्यहाँबाट भात पकाएर डेक्चीमा।
बोको।
बल्ल 4 मिनट 20 सेकेन्ड भयो।
हो, 4 मिनटमा हिँड्यो, 9 मिनट।
कति मिनट लाग्दो रहेछ? ए ठ्याक्कै
9 मिनट कति कति सेकेन्ड पनि छ, कहाँ मात्रै मिनट लाग्नु,
हो,
9 मिनट, ठ्याक्कै 9 मिनटमा यत्रो पहाड उक्लिनु भनेको त कम कुरा गरे हो त।
के हो पारा? अनि ल उहाँ अब पोखरादेखि के अरे जमसुमसम्म त लाने भन्दैछन्।
नयाँ पुलबाट जुन मुक्तिनाथसम्म लाने रे।
देखियो है, देखियो।
जय मनोकामना माता।
ओहो, यहाँ चाहिँ खतरा, यहाँ
ल है ल है,
यो पनि डेन्जर हो।
चाहिँ खतरा,
जय त्रिशुली नदी।
त्यो माथि यो पनि त्यस्तै हो,
यहाँ चाहिँ डेन्जर रहेछ है।
अलि ओह्रालो है, टाढै ओह्रालो चाहिँ, टाढै ओह्रालो।
होइन म त्यहाँ पनि त्यस्तै हो, एउटै हो, यस्तो केही छैन। अब टुङ अर्को एकपल्ट हुनु पऱ्यो। खोइ दाइ टुङ भयो, हुन हुन लाग्यो है टुङ अब। वा ल, माताको दर्शन पछाडि आशीर्वाद लिएर हामी फर्किरहेको छौँ होइन।
यस्तो ठाउँमा हेर्नु त यो मनै अद्भुत होइन त यो।
हो, अद्भुत अद्भुत हो।
अद्भुत ठाउँ हो नि यो,
त्यो माताकै कृपा हो यो। माताको कृपा नभइकन यो इन्द्रका बाउ चन्द्रे, चन्द्रेको बाउ मुन्द्रे, मुन्द्रेको बाउ झ्यापुल्टेले पनि केही गर्न सक्दैन
माताको कृपा हो।
जगलले पनि भ्याउँदैन, भ्याउँदैन।
यसलाई। आउँछ। इन्द्रको बाउ चन्द्रे, चन्द्रेको बाउ मुन्द्रे, मुन्द्रेको बाउ झ्यापुल्टेले पनि यो केही गर्न सक्दैन। माताको आशीर्वाद काम तमाम
चाहिँ अलिक स्लो हिँड्दो रहेछ यहाँ, किन
उहाँको सबै कृपा हो।
कृपा हो होइन र?
बढी ओह्रालो भएर होला।
जय माता दी। यो अब टुङ हुन लाग्यो यहाँ त कान चाहिँ
यहाँ अलिकति स्लो पनि हिँड्दो रहेछ।
लटाहरू हो।
दाजु त्यो एउटा खाउँ दिनुहोस् त दाजु, त्यो एउटा खाउँ न।
हजुर,
ल खाउँ न।
त्रिशुलीको पानी त पुरै धमिलो, आमा ल यतिखेर धमै धमिलो आउँदो रहेछ।
कस्तो मिठो, कस्तो मिठो
यो उयसमा हिउँदमा मात्रै अलिकति सफा आउने होला, बाटो यो छ।
त यो चाहिँ मिठो रहेछ है।
मिठो रहेछ
जता गुलियो त्यतै बाहुन भुलियो भनेर भन्थे, हामी पनि एउटा खाउँ।
दाजु, यो लिनु
ल
ल। अब यति बुवाहरूलाई लग्यो नि
ल ल,
ल जय हो।
अन्त नि
ओ हाम्रो मोटरसाइकल उ गरेको ठाउँ पनि आयो।
के भन्दा
5 मिनट 31 सेकेन्ड भइसक्यो। यही हो चाहिँ त्रिशुली। त्रिशुली त ठ्याक्कै पानी त सुनकोसी बराबर रहेछ त, सुनै जस्तो देखिन्छ त, हेर्नु त।
है। आमै सुने जस्तो पानी ल धमिलो उता के अरे पानी पऱ्यो होला घर आएको।
ल
त्यो पनि देखाउनु है।
जय जय माता दक्षिणकाली, जय जय माता पाथीभरा, जय जय माता मनोकामना।
जय मनोकामना, जय माता मनोकामना।
त्रिदेवीको मूर्ति गरियो।
जय देवी जय देवी जय देवी रक्षा।
त्रिदेवीको मूर्ति दर्शन गर्नु।
ल भएको अवस्था
यो चाहिँ अलिकति झरक्क घट्ने गाडी त भयो होला
आयो है गाडी। ल के हो त्यसले जितेर आइरहेछ।
है। कस्तो झिको
गीत सुन्दै जाउँ अब के भयो रे होइन र?
सुन्दैछ।
बाटो पनि गर्छ वर्ष पनि अब रमाइलो पनि हुन्छ क्या।
अनि अब अलिक बिउतिया छ नि त सबैजना खाएर।
हो नि हो, फटाफट यो चाहिँ बेनीघाट चरादी आयो। ल मजाको ठाउँ, आहा ल हेर त ए है
खेतीपाती हेर्नु कति राम्रो
हो नि। त्यसो पनि त हेर त त्यहाँ कस्तो राम्रो थियो ठाउँहरू। गीत घन्किरहेको छ सिरिरी सिरिरी, बुढीले यता गाडी चलाइरहेको छन् फिरिरी फिरिरी होइन र?
छ।
म पनि दृश्य हेर्दैछु लिरी लिरी लिरीले। यहाँ हाम्रो पछाडि दाईहरू केमा हो आफ्नै संसारमा, ठिक छैन त?
हामी आफ्नै संसार,
खाना खाएर एकछिन झुम्म हुन्छ नि।
जम्मा भएको छ अब है, जे दिल गार्डन गार्डन भएको छ अब, बढिया छ हामी।
त्यही त ज्यादै रमाइलो भयो।
ओहो यो ठाउँ चाहिँ कस्तो राम्रो है, वा ल तल मजाको ठाउँ, आहा ल हेर त ए है
खेतीपाती हेर्नु कति राम्रो
हो नि। त्यसो पनि त हेर त त्यहाँ कस्तो राम्रो थियो ठाउँहरू। गीत घन्किरहेको छ सिरिरी सिरिरी, बुढीले यता गाडी चलाइरहेको छन् फिरिरी फिरिरी होइन र?
छ।
म पनि दृश्य हेर्दैछु लिरी लिरी लिरीले। यहाँ हाम्रो पछाडि दाईहरू केमा हो आफ्नै संसारमा, ठिक छैन त?
हामी आफ्नै संसार।
खाना खाएर एकछिन झुम्म हुन्छ नि।
जम्मा भएको छ अब है, जे दिल गार्डन गार्डन भएको छ अब, बढिया छ हामी।
त ज्यादै रमाइलो भयो।
ओहो, यो ठाउँ चाहिँ कस्तो राम्रो है। वा ल, तल माठ मजाको ठाउँ। आहा, ल हेर त ए है,
खेतीपाती हेर्नु कति राम्रो
हो नि। दृश्य पनि त हेर त त्यहाँ कस्तो राम्रो थियो ठाउँहरू। गीत घन्किरहेको छ सिरिरी सिरिरी, बुढीले यता गाडी चलाइरहेको छन् फिरिरी फिरिरी, होइन र? म पनि दृश्य हेर्दैछु लिरी लिरी लिरीले। यहाँ हाम्रो पछाडि दाईहरू केमा हो?
हामी आफ्नै संसार।
आफ्नै संसारमा, ठिक छ नि त?
खाना खाएर एकछिन झुम्म हुन्छ नि।
जम्मा भएको छ अब है, जे दिल गार्डन गार्डन भएको छ, अब बढिया छ हामी।
त्यो त ज्यादै रमाइलो भयो।
ओहो, यो ठाउँ चाहिँ कस्तो राम्रो है। वा ल, तल माठ पनि ओ माया ओइ आयो, बाटो पनि राम्रै आयो है, होइन त?
ए गाडीलाई यो गाडीलाई बाटो पनि भएको
यो गाडीलाई बरबन्डीमा लानुपर्छ एक दिन।
लाने
कहाँ कहाँ चाहिँ बाटो अलिक बिग्रिरहेको छ, यस्तै हो,
स्पिडमा लानु चाहिँ अलिक गाह्रो।
दसैँ पछाडि लाने भयो।
बढिया छ। हामी यताको दृश्य हेर्ने हो भने चाहिँ राम्रो छ यहाँ। ए
आयो है आयो काठमाडौँमा गाडी।
आयो है, आयो आयो बाटो आयो है, आयो है। त अब अलिअलि उकालो लाग्न थाल्यो।
ठिक छ नि त दाजु बहिनीको हो क्या?
ए गजब।
फर्स्ट क्लास है।
त्रिशुली यस्तो चाहिँ यो देखियो, आमा बाटो एकदम बिग्रिएको छ यहाँनिर। त्रिशुली पुरै सुनकोसी जस्तो छ।
के पछि नानुले भन्दै थियो एरिकाले खै भाउजूले पनि भन्दै थियो बुझेको बाटो बिग्रिएको छ यता।
अझ उता जाँदा नि बाटो खराब छ,
ओहो हो हो, यता पो भन्नु हुन्छ। नानुले मुरिङको बाटो चाहिँ नजानु मम्मी बिग्रिएको छ भन्थे।
बिग्रियो धेरै बिग्रिएको छ, लामो भिड आयो त होइन। यहाँ त केही गरेकै रहन्छ, त्यो त के बिगार्छ हो।
दही मुसी जस्तो गरेर
ए हामी यहाँ यो त्रिशुलीको पानी हेरौँ त ल, कस्तो पानी छ ल।
अनि भाँसी जस्तो छ।
यहाँ भाँचिरहेको हो के गरेर बाटो हेर न यहाँको, खोइ ढुङ्गा हालेर आएको छ, पानी पानी कुदेर बिग्रियो कि यो कुरो हो कि होइन? ल ओ पनि ओ माया ओइ आयो, बाटो पनि राम्रै आयो है, होइन त?
ए गाडीलाई यो गाडीलाई बाटो पनि भएको
यो गाडीलाई बरबन्डीमा लानुपर्छ एक दिन।
लाने
कहाँ कहाँ चाहिँ बाटो अलिक बिग्रिएको छ, यस्तै हो,
स्पिडमा लानु चाहिँ अलिक गाह्रो।
दसैँ पछाडि लाने भयो।
बढिया छ। हामी यताको दृश्य हेर्ने हो भने चाहिँ राम्रो छ यहाँ। ए
आयो है आयो काठमाडौँमा गाडी।
आयो है, आयो आयो बाटो आयो है, आयो है। त अब अलिअलि उकालो लाग्न थाल्यो।
ठिक छ नि त दाजु बहिनीको हो क्या?
ए गजब।
फर्स्ट क्लास है।
हामी चाहिँ यहाँनिर छौँ, यो तल यो क्या शीतल भएको छ, बल्ल यो हावाको शीतल आएको छ यहाँ पुरै यो गरेको छ यहाँ। हेर त है, तल खोला छ अनि पो गर्दा हुन्छ ल। आहा ए तर गाडीलाई यहाँ राख्नुहुन्न, गाडीलाई त त्यसको पछाडि चाहिँ राख्नुपर्छ होइन र? किनभने यो यस्तो यस्तैमा राख्ने चिज होइन, यस्तोमा राख्नुहुन्न। डेन्जर छ नि। अब त्यो घिउ केरा पाउने ठाउँ यतै कता हो? घिउ केरा पाउने ठाउँ ल बढौँ हो, बल्ल अलिकति शीतल भयो नि। ओम जयन्ती मङ्गला काली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
भद्रकाली कपालिनी दुर्गा क्षमा सदा नमस्ते। जय मनोकामना माता रक्षा गरिदिइराख्नुहोस् भगवान् बस्नुहोस्
जय जय माता मनकामना, जय जय माता मनकामना।
जय परमेश्वर।
ओम ऐं ह्रीं क्लीं चामुण्डाई बिचे,
हो
यसरी भयो नि।
ओम ह्रीं क्लीं चामुण्डाई बिचे, ओम ऐं ह्रीं क्लीं।
कुद्यो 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 रेल कुद्यो।
कुदे होइ कुदे, अब के हो यो पारा हो?
फुर्रै हिँड्यो त
हिँड्नु त।
सट्ट भयो नि अब त।
जय माता दी,
जय जय माता मनकामना। ल अब कति मिनट लाग्छ भन्ने कुरा यो भिडियोले नै बताउँछ।
जय हो भगवान्। ह्याप्पी टाइम, ह्याप्पी थर्सडे होइन आज?
9 minute.
Happy Thursday, have a wonderful time.
ल जय माता, माताले रक्षा गर्नुहोस्। यसरी हामी गइरहेछौँ।
आज अचम्मै भयो त
आज अचम्मै
अब
हिजो बिहानदेखिको अहिलेसम्म।
पानी
फेरि कान टङ्ग भयो एकपल्ट
यहाँ अलिकता अक्सिजन कम रहेछ, अल्टिट्युड कम रहेछ यो।
होइन त। वा दृश्य यतापट्टिको हेर्दै जाने, तलबाट आइरहेछन्। कति तल छ ल हेर्नु त।
होइन, यस्तो मिल्दो मिल्दो मान्छे हिँड्यो भने प्लानिङ बन्छ कि त्यो हो नि।
त्यहाँ तल छ ल। त्रिशुलीमा किन पानी त्यस्तो धमिलो हो?
अब बाढी आउनु थाल्यो।
बाढी आउनु थाल्यो नि त।
ए बाढी आउनु थालेछ नि त, नभए त हुन्न।
अब ठाउँ ठाउँमा हिउँदामा बाटो खनेको माटो पानी पऱ्यो बगायो।
ए लिएर आउँछ ल। रोगान शेषान पहंसि तुष्टा पृष्ठा तु कामान् सकलान भीष्टान् त्वमाश्रितानां न विपन्नराणं त्वमाश्रिता या श्वेतं प्रयन्ति। यो जाडोमा आउने भने त यो बिचको दृश्य केही देखिँदैन, पुरै लागेको हुन्छ
यो बिचमा जम्मै सुन्तला बोट्दैछ।
यहाँनिर। हो है त सुन्तला, त्यहाँ त माथि पनि सुन्तला खुवाउँदै नि।
हो,
बदम खाएको ए माया सुन्तला छोडाको, झल्को आउँछ पुरानो जोडाको भन्ने एउटा गीत पनि गाउँदै क्या अरे।
गीत पनि आउँदो रहेछ आउनु चाहिँ।
के कसो
एकदम
थाहा भयो, थाहा भयो।
गीत होइन, गीत गाउँदै गयो भने मजा आउँछ होइन र?
अनि
हो, एकदम राम्रो।
धुस्स परेर बसेर केही फाइदा छ? रोमान्स का भी एक लेक्चर होना चाहिए। ल भन्दै
त्यो वरिपरिको मान्छेहरूले त फुलको खेती मात्रै गरे पनि धेरै बिक्री हुन्छ नि।
हुन्छ नि, होइन? फुलको हुन्छ त्यतिखेर। अब कहाँ फुल हुन्छ र? अहिले त फुल हुने बेला भएन।
सिजन अनुसारको उनीहरूले फुल लगायो भने फुलबाट मनग्गे आम्दानी लिन सक्छ।
नि ए यो अर्को पनि आयो हाम्रो डब्बा। यहाँ चाहिँ हामी अहिले चाहिँ चारजना मात्रै छौँ र एउटा मात्रै हो, सजिलो।
आउने बेलामा चारजना मात्रै आउनु पाएको, उता मान्छे भिड भएर हो कि।
धेरै भिड थियो।
उता मान्छे भिडभाड दुईजना खोज्दा भन्दा ओके भनेको थिएँ, छिराइदिन्छ।
अहिले दुई दुईजना मात्रै हामी जान्छौँ भने नि हुन्थ्यो। आए मान्छेहरू अब कहाँबाट बेला भइसक्यो।
मान्छे माथि लाइनमा बसे धेरै जाम भयो, त्यहाँ तल चाहिँ मान्छे आउनु सकेन।
सकेन हो, त्यो
खै भाइले गरेर पस्नु त पाएँ, हामी चाहिँ दाइले पनि भन्नु पाइहाल्नुभयो आनन्दले।
पायो पायो। धेरै धेरै धन्यवाद दियो भाइलाई, हो नि त।
अनि धेरै धेरै
फेरि पनि धन्यवाद।
फेरि
पास भन्दैन
ल धन्यवाद दिने पड्काउने के हो पारा,
त्यो भाइ भएर
होइन त? म त धन्यवाद दिएँ भने त कमसेकम सम्मान भयो, पड्काइहाल्ने के हो पारा,
पारा के हो, पानी पारा
पाडा के हो,
कहाँ हो पारा?
पाण्डे पारा
बाटो यही रहेछ हजुर,
यो होइन दाजु, बाटो त उताबाट आउँछ नि, मन्दिरभन्दा उताबाट आउँछ।
गाउँको लागि मात्रै होला।
गाउँको लागि सानो गरे हुनु होइन, उताबाट ठुलै गाडीहरू आउँछ नि, डबल छ गाडी।
यताबाट पनि हिँड्नै होला नि,
यो त एकै केटाहरूको डाङकोटाहरूको हो।
केवल कार आइरहेछ है।
हेर्नुहोस् उता केटा। अब योबाट अर्को एउटा डाँडो सिधेपछि त पुगिहाल्यो नि त।
पुगिहाल्यो त।
के रहेछ
मन्दिरमा आउने पनि आउँदो रहेछ यो बाटो। हो
यता यो के सर्टकट यता के बाटो हो नि, तर
पैसा कमाउनेहरू पैसा खर्च नगर्नेहरू आइहाल्छ नि।
होइन, तपाईँको दुईजना 7 दुना 14, 1500 रुपियाँ लाग्ने छ होइन। अनि 1500 त मजाले खाएर मजाले मोटरसाइकलमा सरेर आउनु मजा आउँछ।
अन्त सजिलो हो नि। अनि जय जय हो हो हो, होइन
तर यसको मजै अर्कै छ नि त फेरि।
मजै अर्कै छ, यसमा बसेपछि आनन्द स्वर्गै पुगे जस्तो छ।
हामी पहिला हिँडेर जाने बेला यो नबन्दाखेरि कति दुःख पाउँथ्यौँ।
कति दुःख पाउँछ
होइन, त्यो पनि रमाइलो थियो। हामी उता हामी खोर्सानी कटेर लट्ठी टेकेर जानु पर्थ्यो।
ओहो कति रमाइलो। अनि त्यो बोटमुनि भात पकाएर खाएको सिल्भरको डेक्चीमा कति मिठो।
हामीले चाहिँ त्यसरी खाइनौँ, हामी चाहिँ हिँडेर यहाँ आएर खान्थ्यौँ,
म त बोको भोलि हिँडाएर लिएर गएको माथि
बोकेर लिएर जाने। आमै
बोटमुनि बसेर अनि त्यहाँबाट भात पकाएर डेक्चीमा।
बोको।
बल्ल 4 मिनट 20 सेकेन्ड भयो।
हो, 4 मिनटमा हिँडेको, 9 मिनट।
कति मिनट लाग्दो रहेछ?
9 मिनट कति कति सेकेन्ड पनि छ, कहाँ मात्रै मिनट लाग्नु
हो।
9 मिनट ठ्याक्कै 9 मिनटमा यत्रो पहाड उक्लिनु भनेको त कम कुरा गरे हो त।
के हो पारा। अनि ल उहाँ अब पोखरादेखि के अरे जोमसोम त लाने भन्दैछन्।
नयाँ पुलबाट जुन मुक्तिनाथसम्म लाने रे।
देखियो है देखियो,
जय मनोकामना माता, ल है ल है,
ओहो, यहाँ चाहिँ खतरा, यहाँ चाहिँ खतरा,
यो पनि डेन्जर हो।
जय त्रिशुली नदी।
त्यो माथि यो पनि त्यस्तै हो,
यहाँ चाहिँ डेन्जर रहेछ है।
अलि ओह्रालो है, टाढै ओह्रालो छ, टाढै ओह्रालो।
होइन म त्यहाँ पनि त्यस्तै हो, एउटै हो, यस्तो केही छैन। अब टुङ अर्को एकपल्ट हुनु पऱ्यो। खोइ दाइ टुङ भयो, हुन हुन लाग्यो है टुङ अब। वा ल, माताको दर्शन पछाडि आशीर्वाद लिएर हामी फर्किरहेको छौँ होइन।
यस्तो ठाउँमा त यो भने अद्भुत होइन।
हो, अद्भुत अद्भुत हो, त्यो माताकै कृपा हो यो।
अद्भुत ठाउँ हो नि,
माताको कृपा नभइकन यो इन्द्रका बाउ चन्द्रे, चन्द्रेको बाउ मुन्द्रे, मुन्द्रेको बाउ झ्यापुल्टेले पनि केही गर्न सक्दैन
माताको कृपा हो।
जगलले पनि भ्याउँदैन, भ्याउँदैन।
यसलाई। आउँछ? इन्द्रको बाउ चन्द्रे, चन्द्रेको बाउ मुन्द्रे, मुन्द्रेको बाउ झ्यापुल्टेले पनि यो केही गर्न सक्दैन।
मन्दिरको बाउ
माताको आशीर्वाद काम तमाम
चाहिँ अलिक स्लो हिँड्दो रहेछ यहाँ, किन बढी ओह्रालो
उहाँको सबै कृपा हो।
हो होइन र?
भएर होला।
जय माता दी। यो अब टुङ हुन लाग्यो यहाँ कान चाहिँ।
यहाँ अलिकता स्लो पनि हिँड्दो रहेछ।
लटाहरू हो।
दाजु त्यो एउटा खाउँ दिनुहोस् त दाजु, त्यो एउटा खाउँ न।
हजुर,
ल खाउँ न।
त्रिशुलीको पानी त पुरै धमिलो, आमा ल यतिखेर धमै धमिलो आउँदो रहेछ।
कस्तो मिठो, कस्तो मिठो।
यो उयसमा हिउँदमा मात्रै अलिकति सफा आउने होला बाटो यो छ।
यो चाहिँ मिठो रहेछ है। मलाई एउटा चाहियो।
जता गुलियो त्यतै बाहुन भुलियो भनेर भन्थे, हामी पनि एउटा खाउँ।
दाजु यो लिनु
ल
ल, यति बुढाहरूलाई लगिदिउँ न,
ल ल,
ल जय हो।
खानु
ओ हाम्रो मोटरसाइकल उ गरेको ठाउँ पनि आयो।
के भन्दा
5 मिनट 31 सेकेन्ड भइसक्यो। यही हो चाहिँ त्रिशुली। त्रिशुली त ठ्याक्कै पानी त सुनकोसी बराबर रहेछ त, सुनै जस्तो देखिन्छ त हेर्नु त।
है। आमै सुने जस्तो पानी ल धमिलो उता के अरे पानी पऱ्यो होला भल आएको।
ल
त्यो पनि देखाउनु है।
जय जय माता दक्षिणकाली, जय जय माता पाथीभरा, जय जय माता मनोकामना
जय मनोकामना, जय माता मनोकामना।
त्रिदेवीको मूर्ति गरियो हिजो।
मूर्ति। जय देवी जय देवी जय देवी रक्षा।
त्रिदेवीको मूर्ति दर्शन गर्ने।
ल
यो चाहिँ अलिकति झडक्क गर्ने।
हामी चाहिँ यहाँनिर छौँ। यो तल यो
यति फरक भयो।
क्या शीतल भएको छ, बल्ल यो हावाको शीतल आएको छ यहाँ पुरै यो गरेको छ। यहाँ हेर त, तल खोला छ अनि उ गरेर हुन्छ। ल आहा ए
त्यहाँ गएर बसेको
तर गाडीलाई यहाँ राख्नुहुन्न।
अलिक रिसी भए
गाडीलाई त त्यसको पछाडि चाहिँ राख्नुपर्छ होइन र? किनभने यो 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 यस्तो यसैमा राख्ने चिज होइन, यस्तोमा राख्नुहुन्न। डेन्जर छ नि। अब त्यो घिउ केरा पाउने ठाउँ यतै कता हो? घिउ केरा पाउने ठाउँ। ल अब बढौँ हो, बल्ल अलिकति शीतल भयो नि। ठाउँ बसेका छौँ, यसको नाम के छ? हुलाक डाँडा खाजा घर। क्या शीतल मजाले यो माथि यो ठुलो पिपलको बोट रहेछ। ए हाम्रो दाजु पनि यहाँ बर पनि छ।
बरको बोट पनि रहेछ त।
बर र पिपले
बर र पिपलो अनि
ए ल बर त्यतापट्टि उता पिपल हो।
चौतारीको बर।
चौतारीको बर माया पर पर न यो पनि
पिपलोलाई
त्यो केही पनि खान नपाउने ठाउँमा, फेरि अँधिरो ठाउँमा हावा चल्यो भनेर गाडी।
गजब। हजुर
हामी त्यहाँ ह्याङ भइसक्यौँ नि त। मलाई त्यो चक्करले धरो धुलोले म ह्याङ भइसकेँ, एकछिन रिफ्रेस हुनुपर्छ क्या।
ह्याङ भएको बेला गरेन भने फेरि ल्याङ ल्याङ हुन्छ। ल क्या शीतल आएछ। आहा यो पो ठिक हुन्छ। ल ल अब यहाँबाट हाम्रो गाडी खाजा खाएर गएपछि
त्यहाँ पनि दाजु जानु हुलाक डाँडा पनि पुग्नुपर्छ एकचोटि, त्यो पनि टाइम आउँछ। त्यहाँ चाहिँ के हो भने जाने छोचो गाडी लिएर जाने, सानीमा घर आएर भात खाने अथवा दाईको घर आएर भात खाने, एक ठाउँमा गएर भात खानुपर्छ।
बाटो यसरी बढिरहेछ अगाडि। ल
कहाँ अब त्यहाँ माधव कहाँ गएर खानुपर्छ।
हुन्छ
जानकारी खाउँ त।
माधवलाई पहिलो हामी यहाँबाट हिँड्नेपछि टक्क स्पेसल त्यहाँ खसी ससी बोका काटेर राख त
ए भनेपछि अब दुईजनालाई एउटा खसी बोकै काट्ने भए सकेको नि अब।
कति आश लाग्यो हेर्नु न मान्छेलाई।
माधव बुढी मासु त खाँदैन।
भनेपछि त अब गजब हुने हो यहाँ त।
अनि
अब दुईजनालाई एउटा खसी भनेपछि अब 10 जना गयो भने त 5वटा खसी जित्यो त नि।
होइन, उसलाई त्यति भनेपछि उसले खाए नखाए काहीँ न काहीँबाट हामीलाई व्यवस्था गर्छ क्या उसले। त्यति विश्वास छ माधवप्रति भन्नु चाहिँ पर्यो हामीले।
ल अनि त्यसो भएपछि त अनि एउटा गीत गाइदिन्छ नि फेरि।
किन
नजाऊ पर औ र तिम्रो म छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बैमान गर्छ के जिन्दगानीमा, सिमसिमे पानीमा बैमान गर्छ के गानीमा,
जनले बेमन गर्नेलाई जिन्दगी।
ल
तिम्रो घर आउन त मन लाग्छ, आउँथे तर समाजको डर लाग्छ, सिमसिमे पानीमा तलैबाट हो
आउँथे तर माथिबाट जानु होला दाइ,
तलैबाट
तलबाट है
ज्यानले बैमान गर्छ के जिन्दगी।
अन्त चाहिँ उता वान वे, उताबाट आउने मात्रै हो त्यो।
हामी थार्केको हुलाक डाँडामा बसेर एकदम
है।
गीत गाउँदै सब सिमसिमे।
गीत गाउँदै गाउँदै अब सिमसिमेमा अगाडि बढ्दैछौँ।
यहाँ अलिकति चिसो पानी त त्यहाँ फ्यान्टाको के अरे
अब त जागिहाल्यो नि।
अब त जाइयो।
जागे फेरि उस्ता अलिकति उस्तै भइसक्यो फेरि। यो यस्तो गर्दै गर्दै जानुपर्छ, नत्र कहाँ गर्मीले त खतम पारिहाल्छ नि। त्यो त ज्यान हो नि त, ज्यान सेलाएपछि त सेलायो त।
कहाँ यो नौबिसे आयो के हो?
नौबिसे खाएन।
ए
अब लगभग आउनु लागेन र
हामी नौबिसे नजाने हो नि।
नबिन्छ भने 9 बजे जाँदैन, धार्के जान्छ।
ए धार्के ल है, धार्के कता हो हेर्नु है।
कहाँबाट मलाई थाहा छैन है दाजु।
ल ल मैले
ल धार्केको कुरा हामीलाई गर।
त्यो चाहिँ
ल अब यहाँबाट हाम्रो गाडी खाजा खाएर गएपछि
त्यहाँ पनि दाजु जानु, हुलाक डाँडा पनि पुग्नुपर्छ एकचोटि, त्यो पनि टाइम आउँछ। त्यहाँ चाहिँ के हो भने जाने छोचो गाडी लिएर जाने, सानीमा घर आएर भात खाने अथवा दाईको घर आएर भात खाने, एक ठाउँमा गएर भात खानुपर्छ।
बाटो यसरी बढिरहेछ अगाडि। ल
कहाँ अब त्यहाँ माधव कहाँ गएर खानुपर्छ।
हुन्छ।
जानकारी खाउँ त।
माधवलाई पहिलो हामी यहाँबाट हिँड्नेपछि टक्क स्पेसल त्यहाँ खसी ससी बोका काटेर राख त भन्नु।
ए भनेपछि अब दुईजनालाई एउटा खसी बोकै काट्ने भए सकेको नि अब।
कति आश लाग्यो हेर्नु न मान्छेलाई।
माधव बुढी मासु त खाँदैन।
भनेपछि त अब गजब हुने हो यहाँ त।
अनि
अब दुईजनालाई एउटा खसी भनेपछि अब 10 जना गयो भने त 5वटा खसी जित्यो त नि।
होइन, उसलाई त्यति भनेपछि उसले खाए खाने काहीँ न काहीँबाट हामीलाई व्यवस्था गर्छ क्या उसले। त्यति विश्वास छ माधवप्रति भन्नु चाहिँ पर्यो हामीले।
ल अनि त्यसो भएपछि त अनि एउटा गीत गाइदिन्छ नि फेरि।
किन
नजाऊ पर औ र तिम्रो म छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बैमान गर्छ के जिन्दगानीमा, सिमसिमे पानीमा बैमान गर्छ के गानीमा,
जनले बेमन गर्नेलाई जिन्दगी।
ल
तिम्रो घर आउन त मन लाग्छ, आउँथे तर समाजको डर लाग्छ, सिमसिमे पानीमा तलैबाट हो
आउँथे तर माथिबाट जानु होला दाइ,
तलैबाट
तलबाट है
ज्यानले बैमान गर्छ के जिन्दगी।
अन्त चाहिँ उता वान वे, उताबाट आउने मात्रै हो त्यो।
हामी थार्केको हुलाक डाँडामा बसेर एकदम
है।
गीत गाउँदै सब सिमसिमे।
गीत गाउँदै गाउँदै अब सिमसिमेमा अगाडि बढ्दैछौँ।
यहाँ अलिकति चिसो पानी त त्यहाँ फ्यान्टाको के अरे
अब त जागिहाल्यो नि।
अब त जाइयो।
जागे फेरि उस्ता अलिकति उस्तै भइसक्यो फेरि। यो यस्तो गर्दै गर्दै जानुपर्छ, नत्र कहाँ गर्मीले त खतम पारिहाल्छ नि। त्यो त ज्यान हो नि त, ज्यान सेलाएपछि त सेलायो त।
कहाँ यो नौबिसे आयो के हो?
नौबिसे खाएन।
ए
अब लगभग आउनु लागेन र
हामी नौबिसे नजाने हो नि।
नबिन्छ भने 9 बजे जाँदैन, धार्के जान्छ।
ए धार्के ल है, धार्के कता हो हेर्नु है।
कहाँबाट मलाई थाहा छैन है दाजु।
ल ल मैले
ल धार्केको कुरा हामीलाई गर।
त्यो चाहिँ
ल अब यहाँबाट हाम्रो गाडी खाजा खाएर गएपछि
त्यहाँ पनि दाजु जानु, हुलाक डाँडा पनि पुग्नुपर्छ एकचोटि, त्यो पनि टाइम आउँछ। त्यहाँ चाहिँ के हो भने जाने छोचो गाडी लिएर जाने, सानीमा घर आएर भात खाने अथवा दाईको घर आएर भात खाने, एक ठाउँमा गएर भात खानुपर्छ।
बाटो यसरी बढिरहेछ अगाडि। ल
कहाँ अब त्यहाँ माधव कहाँ गएर खानुपर्छ।
हुन्छ।
जानकारी खाउँ त।
माधवलाई पहिलो हामी यहाँबाट हिँड्नेपछि टक्क स्पेसल त्यहाँ खसी ससी बोका काटेर राख त भन्नु।
ए भनेपछि अब दुईजनालाई एउटा खसी बोकै काट्ने भए सकेको नि अब।
कति आश लाग्यो हेर्नु न मान्छेलाई।
माधव बुढी मासु त खाँदैन।
भनेपछि त अब गजब हुने हो यहाँ त।
अनि
अब दुईजनालाई एउटा खसी भनेपछि अब 10 जना गयो भने त 5वटा खसी जित्यो त नि।
होइन, उसलाई त्यति भनेपछि उसले खाए खाने काहीँ न काहीँबाट हामीलाई व्यवस्था गर्छ क्या उसले। त्यति विश्वास छ माधवप्रति भन्नु चाहिँ पर्यो हामीले।
ल अनि त्यसो भएपछि अनि एउटा गीत गाइदिन्छ नि फेरि।
किन
नजाऊ पर औ र तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा बैमान गर्छ कि गानीमा,
झन्ले बेमान गर्नेलाई जिन्दगी।
ल
तिम्रो घर आउन त मन लाग्छ, आउँथे तर समाजको डर लाग्छ, सिमसिमे पानीमा तलैबाट हो
आउँथ्यो तर लाग्छ। माथिबाट जानु होला दाइ,
तलैबाट
तलबाट है,
ज्यानले बैमान गर्छ कि जिन्दा।
अन्त चाहिँ उता वान वे, उताबाट आउने मात्रै हो।
हामी थार्केको हुलाक डाँडामा बसेर एकदम
है
गीत गाउँदैछौँ सिमसिमे।
गीत गाउँदै गाउँदै अब सिमसिमेमा अगाडि बढ्दैछौँ।
गाउँदै यहाँ अलिकति चिसो पानी त त्यहाँ फ्यान्टाको के अरे
अब त जागिहाल्यो नि
अब त जागे
जागे फेरि उस्ता अलिकति उस्तै भइसक्यो फेरि। यो यस्तो गर्दै गर्दै जानुपर्छ, नत्र कहीँ गर्मीले त खतम पारिहाल्छ नि। त्यो त ज्यान हो नि त, ज्यान सेलाएपछि त सेलायो त।
कहाँ यो नौबिसे आयो के हो?
नौबिसे छैन।
ए
अब लगभग आउनु लागेन र।
हामी नौबिसे नजाने हो नि।
हामी नौबिसे जाँदैनौँ, धार्के जान्छ।
ए धार्के ल है, धार्के कता हो हेर्नु है।
कहाँबाट मलाई थाहा छैन है दाजु।
ल ल मैले
ल धार्केको कुरा हामीलाई गर।
त्यो चाहिँ संयुक्त विद्यादानं करोतु मे।
संयुक्त विद्यादानं करोतु मे।
यहाँ धार्केमा चाहिँ सरस्वतीको मन्दिर छ।
प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं
द्वितीय नाम तृतीयं च सरस्वती तृतीयं शारदा देवी चतुर्थं हंसवाहिनी
अब यो बालुको चाहिँ घुमिरहेको छ यहाँ।
वागेश्वरी तथा सप्तमं चैव कौमारी, अष्टमं बिर्स्यो है।
वरदायिनी होइन, नवमं बुद्धिदात्री च दशमं
वरदायिनी
नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी, दशम चन्द्रघण्टा,
ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा।
चन्द्रघण्टा द्वादशम।
द्वादशै भुवनेश्वरी, द्वादशै तान्यमानीं त्रिसन्ध्यं पठेन जिह्वाग्रे वसते लक्ष्मी ब्रह्मरूपा सरस्वती।
अहिले जङ्गलले अलि छोप्ने भएछ। बसते लक्ष्मी ब्रह्मरूप सरस्वती।
जय सरस्वती माता। यो चाहिँ ओ त्यहाँ माथि सरस्वती माताको मन्दिर मूर्ति बनाएका छन्।
यो झुम्रोलाई
अब हामी त्यहाँनिर हामी अब यो धार्केबाट यो सीतापाइला जाने जुन बाटो थियो त्यो बाटो टक्क लेफ्टतिर लागेका छौँ।
दाइ त जय भइहाल्यो।
अब सीताको पाइला अनि रामकोट हुँदै जाने त होला नि, होइन र?
त्यो बोर्ड चाहिँ थाहा छैन हजुर, सीताकोट हो कि रामकोट हो।
अनि सीताको पाइला चाहिँ त्यहाँ छैन त के हो पारा?
सीता पाइला भनेको होला।
पाइला त माथि भयो नि, को माथि छ मन्दिर, मन्दिर छ।
कहाँ चाहिँ हो? लु त्यो पनि त देखाउनु देखिहाल्नु पऱ्यो। ल पुरानो धार्के भन्ने ठाउँ पनि यता आइहाल्यो, नयाँ धार्के।
ए सिधै हो त, तल्लो होइन त?
ल
बाटो त सही रहेछ त।
बाटो सही हो,
सही हो, सही हो।
अगाडि जाने हो।
कति किलोमिटर यता हो यो ठाउँ?
मैले 24 किलोमिटर त्यहाँ अहिले मैले भर्खर पढाएको थिएँ।
यहाँ चाहिँ जग्गा लिनुपर्छ है, जग्गा किन्नुपर्छ लाग्यो है दाइ।
ल ठिक छ, अब दुई चारवटा यो दलाललाई भेटिहाल्ने हो।
चतुराले बसे जस्तो हुने रहेछ।
अब त्यत्तिकै यहाँ जग्गा आउँदैन होइन, आफै घर जग्गा किन्छु भनेदेखि नसोचे हुन्छ
अनि यहाँ आएर जग्गा किन्नु छ त चतराले किन्ने कुरा
हो नि।
त्यो नजिक हो र योभन्दा?
नजिकको कुरा भन्दाखेरि त्यहाँको
होइन, चौधराले 26 किलोमिटर, यहाँ 26।
कति राम्रो गीत गाउने मान्छे यस्तो भाषे।
ल जो मजाको ठाउँ आयो, यी धार्केको बाटो अगाडि बढ्ने, उताबाट गाडी हाँक्ने सकिएको नि, सकिएको नि के हो
सकिएको नि के हो?
जय हो धार्के, जय हो सीता पाइला।
बुझेँ। ए हो बुझेँ होइन त? ए हो पाराको पनि दृश्य हेरौँ।
घुमघाम लेखेर रहेछ अलिअलि जे भए पनि।
वा अब यही जिन्दगी वाउ भन्दै बिताउने त हो नि, होइन र?
जिन्दगी प्यार कभी
जिन्दगीको के भर छ र, कहिले वर कहिलेको पर।
हर दिन
अलि बिस्तारै बाटो होइन, विकास त गरेको छ नि त अहिले केटाकेटीहरूले।
यस्तो पानीमा चाहिँ पुल राखिदिनु पर्छ कि अलिकति।
सानो
यतिकोमा पुल मान्छे बोल्ने ठाउँमा पुल छैन, यतिको कुनै कुरा गर्नु नि हो।
ए हो दाजु, ए हो बुझेँ भन्नु न।
अब नहाल्ने त्यहाँ पुल।
अब त हाल्ने त्यो पुल बन्द, त्यो पुल यहाँ आउने बाबा। ए हो त्यो पुल यहाँबाट यहाँ बन्द हुने भयो। ल अगाडि त्यहाँ बाटो यस्तो राम्रो छ कि
मैले त्यो बाघा भन्ज्याङबाट तुलसी डाँडा छुट्टै बजेटमा आयो हो कि
के रहेछ यो? काँक्रो हो क्या हो?
अगोभरि खोज्छ त्यो चाहिँ यहाँ गजब
ए काँक्रो हो कि के दियो यिनीहरूले? किन्नु न, महँगै होला के किन्नु यहाँ
क्या दामी खोज्छ।
यस्तै भनेका नि त्यो
घर पुग्दाखेरि कोही सदर चाहिँ के किन्नु होइन राम भाइ?
हिजो खाँदाखेरि गाजरको जुस हुँदैन थियो, आज गाजरको जुस हो, सकिएको नि।
हिजो उहाँ कोठा लैजाउँ त भनेको थिएँ, मरङ मरङ बाले बेलुका खायो भए पनि तर पेट दुख्थ्यो कि धेरै खाइएको थियो।
यहाँ
त्यो धेरै त पेट दुखिहाल्छ।
हिजो खाना आजको खानाले अब बेलुका पनि हल्का खाए पनि हुन्छ होला।
खै यो मजा भयो।
हिजोको खाना त हेभी खाना भयो नि, पुरै माइत गएको कि ससुराली गएको भन्नु त,
खाइयो आज पनि। त्यो त स्ट्यान्डर्ड माइत गए ससुरालीको जस्तै भयो,
ज्वाइँको ससुराली बहिनीको माइत गएर खायो।
माइत गएर खाए जस्तै भयो। ल हो।
हो हो, मिठो थियो। त्यसैले त थकालीमा गएर चाहिँ एकाली यहाँनिर।
थकाली।
ए ल है, यहाँ दुनी बेसी आयो, यहाँ रोक्यो। ठुलो खोला रहेछ यहाँनिर। के भयो
धुनीबेसी नगरपालिका अवलोकन गर्नुभएकोमा हार्दिक धन्यवाद।
ल
ऊ त्यहाँ बाटो पेल्न लागेको के, ऊ त्यही मेसिनले गर्दाखेरि जाम।
ए आमा हो, ए
ए ल ठिक छ।
एकछिन अड्क्यो भने कहाँसम्म जाम हुँदो रहेछ त।
धादिङको सीमा समाप्त भयो यो त्यो खोलाले, उतापट्टि काठमाडौँ भयो।
अब धुनीबेसीको चाहिँ यात्रा समाप्त, काठमाडौँको यात्रा शुभारम्भ।
बढौँ बढौँ म्याडम।
ल
अब काठमाडौँ आइपुग्यो।
है, यहाँनिर एउटा ऊ पनि फुल के हो पारा, रेस्ट गर भने हो, रेस्ट गर बाटोको टेस्ट गर भने हो यसले।
यो तान्दैन त
जाउँ, अगाडि जाउँ।
हामी लगभग लगभग अब त्यो यो उसको बाटो
बाबा,
सीता पाइला निस्किन लाग्यो
चाहिँ हेऱ्यौँ सीतापाइलाको माथि ठ्याक्क सीतापाइला के रामकोटै निस्किन आँट्यो नि पहिले
गाडीलाई पो के चाहिँ भएको छ, म्यार म्यार गर्छ।
रामकोटै निस्किनु।
होइन? भीमढुङ्गा पनि त्यता जान हेर्नु पर्यो।
भीमढुङ काटिसक्यो नि।
भीमढुङ्गा कहाँ काट्यो हो र?
यता कता जाने, कता जाने दाजु? अब यता के यता
अब नेपाली प्रहरी चेकपोस्ट भने कता जाने?
यताबाट हो, अगाडि यता
दाजु हो कि होइन?
हेलो, कता हो? काठमाडौँ।
काठमाडौँ।
काठमाडौँ यता हो क्या?
ल
ए काठमाडौँ कता, हामी भयौँ यता, हामी हेरेको हेरै काठमाडौँ।
काठमाडौँ ओके, त्यो व्हाइट गुम्बा देखिहाल्यो।
आइहाल्यो नि अब। ल ए हो नि,
ए व्हाइट गुम्बाको बाटो अस्ति नै भन्दै थियो, त्यो बाटो बनाएछ र।
हो नि।
हो, त्यो बाटो बनाउँदै थियो क्या दाजु त्यताबाट आउँदा।
ल ले
आइयो फेरि ले दाजु, नरमाइलो भएको छ दाजु, रमाइलो भएको छ नि होइन?
किन हो नि?
गजब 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 गजब।
फ्यान्टास्टिक भएको छ। हजुर,
हाम्रो यात्रा काठमाडौँबाट सुरु भएको थियो।
कसरी लान्छ जस्तो मनमा त थियो होला है।
होइन, थियो
थियो हो।
हामी चाहिँ अब एउटा पुरै फन्को मारेर 2082 साल जेठ महिनाको 15
ए
जेठ 15
गते
आइपुग्यो घुमघाम गरेर रमाइलो
गतेलाई चाहिँ बिदा
यहाँ आइपुगेका छौँ।
गरेर हाम्रो
गरियो होइन हजुर?
आइपुग्यो हो नि दाजु, हो नि, आइपुग्यो।
टिम काठमाडौँ आइपुग्यो है साथीहरू।
ल जय जय माता दक्षिणकाली, जय जय माता पाथीभरा, जय जय
रमाइलो यात्राबाट अब यस्तो स्लो गर्ने हो र,
भलै हो,
माता मनकामना।
मनोकामना नगरेर
आफै होसियार हो,
सबै मन्त्रीको जय होस्, हाम्रो पनि जय होस्, होइन त?
आफै होसियार हुनुपर्छ, ब्याचर आइन्छ। हो, जय होस्, जय माता मनोकामना
ल ल यो यात्रा धुम धडाका
स्मरण रहोस्।
स्मरण रहोस्,
स्मरण रह्यो हो नि,
अब यात्रा भन्दाखेरि होइन, यो यात्राले जन्माएको कार्य सबै सफल होस्।
सफल होस् हो।
सबै सफल हुन्।
यही नै छ हाम्रो शुभ कामना।
ए भाइ छोड्नु बाटो स्कुटर ल्याएछ, कति ढिलो।
धेरै धेरै धन्यवाद। ल।